सुनसरी र सिराहाका घटनाबारे बनेका दुई समितिले बाहिरी घुसपैठ नभएको र प्रहरीकै गोलीबाट 4 युवाको ज्यान गएको निष्कर्ष सहितको प्रतिवेदन गृह मन्त्रालयलाई बुझायो। सुनसरीको कप्तानगञ्ज घटनामा नेपाल प्रहरी र सशस्त्र प्रहरीले 20 राउन्ड गोली चलाएको र 3 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख। गोली हान्नेलाई कारवाहीको सिफारिस। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज बस्दै बैठकले स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 अनुमोदन गर्ने र राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने कार्यसूची। नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान बीच वार्ता। वार्ता टेबलमा विवादास्पद अभिव्यक्तिका अभियन्ता विजय थापा च्यातिएको पुरानो टी सर्ट लगाएर उपस्थित। कांग्रेस केन्द्रीय कार्य समिति बैठकले 15औं महाधिवेशनका लागि बाधक बनेको विधानको धारा 65(2) घ निलम्बन गर्यो। कांग्रेसले आगामी असोज 16 देखि 19 सम्म काठमाडौँमा 15औं महाधिवेशन गर्ने र सभापति गगन कुमार थापाको संयोजकत्वमा व्यवस्थापन समिति बनाउने निर्णय गर्यो। असन्तुष्ट समूहसँग संवादका लागि कांग्रेसले वडा अधिवेशन 22 दिन पछाडि धकेल्यो। अब वडा अधिवेशन 24 भदौमा हुने। राहदानी विधेयकले सेवा सहज बनाउने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। राहदानी दुरुपयोगमा जरिवाना मात्रै लगाउने विधेयक ठिक नभएको सांसद निष्कल राईको जिकिर। परराष्ट्र मन्त्रीको जवाफमा आशिका तामाङको असन्तुष्टि मर्यादामा रहन सभामुख डोलप्रसाद अर्यालको आग्रह। विभिन्न राजनीतिक दल सम्मिलित अग्रगामी मोर्चाले आगामी प्रदेश निर्वाचनसम्म आफ्ना कुनै पनि घटक दल प्रदेश सरकारमा सहभागी नहुने निर्णय गर्यो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारलाई प्राथमिकता दिने शिक्षा मन्त्री सस्मित पोखरेलको जिकिर। सीआईबीले नेपाल रेडक्रस सोसाइटीका पूर्व अध्यक्ष सञ्जीव थापा सहितका पूर्व पदाधिकारीलाई जग्गा किन्ने क्रममा अनियमितता र ठगी गरेको आरोपमा पक्राउ गर्यो। मध्य प्रदेशमा सिँचाइ र खानेपानी आयोजनाका लागि राखिएका ट्रान्सफर्मर चोरी हुने घटना बढ्दा किसान र सर्वसाधारण मारमा। ऊर्जा प्रणालीमा देखिएका समस्या समाधान सरकारको मुख्य प्राथमिकतामा रहेको ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको दावी। मुद्दा चलेकै आधारमा बैंक सञ्चालक र सीईओले जिम्मेवारी छाड्न नपर्ने उपसभामुख रुबी ठाकुरको जाहेरीका आधारमा पक्राउ हुन सक्ने भन्दै पत्रकार किशोर श्रेष्ठ निषेधाज्ञाको निवेदन लिएर उच्च अदालत पाटन पुगे। पहाडमा सर्पदंश बढ्दै कतै उपचार केन्द्र छैन, कतै एन्टिभेनम। स्वास्थ्यकर्मी भन्छन् एन्टिभेनम कहाँ माग्ने जानकारी छैन। लघुवित्त पीडितहरूको पक्षमा प्रदर्शन गर्ने क्रममा माइतीघर मण्डलाबाट पक्राउ परेका 3 जना जेनजी अभियन्ताहरू 22 दिनपछि रिहा। जाजरकोटका पहिरो विस्थापित शिविरमा रुगाखोकी ज्वरो फैलिँदै। त्रिभुवनको प्रश्नपत्र आउट प्रकरणमा शिक्षक र विद्यार्थी सहित 7 जना विरुद्ध मुद्दा दायर। सम्पत्ति छानबिन आयोग विरुद्ध रिट संवैधानिक इजलासमा प्रधान न्यायाधीशको निर्णयमाथि प्रश्न। र खेल खबरमा भारतका wicket keeper batter Rishabh Pant test क्रिकेटमा सबैभन्दा छिटो 100 छक्का प्रहार गर्ने खेलाडी। यी हुन् आज भदौ 3 गते बुधबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 3 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सुनसरी र सिराहाका घटनाबारे बनेका दुई समितिले बाहिर घुसपैठ नभएको र प्रहरीकै गोलीबाट 4 जनाको ज्यान गएको निष्कर्ष निकालेका छन्। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्ज घटनामा नेपाल प्रहरी र सशस्त्र प्रहरीले 20 राउन्ड गोली चलाएको र 3 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। सिराहामा प्रहरीले चलाएको गोलीबाट गणेश यादवको मृत्यु भएको र अर्को गोलीबाट एकजना घाइते भएको समितिको निष्कर्ष छ। दुवै समितिले गोली चलाउने सुरक्षा अधिकारीलाई कारवाही गर्न र भीड नियन्त्रणमा बडीवन क्यामेरा तथा गैर घातक हतियार प्रयोग गर्न सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तह निर्वाचनको उम्मेद्वार छनौट रूपरेखा, पदाधिकारी मनोनयन तथा राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण लगायतका महत्वपूर्ण एजेन्डा सहित केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार आज बैठक बस्न लागेको हो। बैठकमा पार्टीको सांगठनिक व्यवस्थापन अन्तर्गत रिक्त केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य तथा विभिन्न विभागीय प्रमुखहरूको मनोनयन गर्ने प्रमुख कार्यसूची तय गरिएको छ। त्यस्तै स्थानीय तह निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट समितिका सदस्यहरूको मनोनयन समेत बैठकबाट गरिनेछ। दस्तावेज सम्बन्धी कार्यसूचीमा आगामी स्थानीय निर्वाचनलाई लक्षित गरी तयार पारिएको उम्मेद्वार छनौट रूपरेखा 2083 अनुमोदन गरेर जनप्रतिनिधिलाई फिर्ता बोलाउन सकिने राइट टु रिकल सम्बन्धी नीतिगत दस्तावेज निर्माण गर्ने विषयमा समावेश गरिएको छ।
नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान बीच सिंहदरबारमा सुरु भएको औपचारिक वार्तामा एक सदस्य च्यातिएको सर्ट लगाएर सहभागी भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको वार्तामा च्यातिएको पुरानो सर्ट लगाएर बस्ने ती व्यक्ति विवादास्पद पृष्ठभूमिका अभियन्ता विजय थापा हुन्। वार्ता टोलीका अन्य सदस्यहरू सामान्य औपचारिक पोसाकमा रहँदा थापा भने च्यातिएको सर्टमै सरकारी अधिकारीहरू सामु प्रस्तुत भएका थिए। उनले आफू पीडित भएका कारण सांकेतिक रूपमा सोही अवस्थामा आएको दावी गरेका छन्। महाअभियानका संयोजक विष्णु बोहरा श्रेष्ठको नेतृत्वमा गठित 9 सदस्यीय वार्ता टोलीमा थापासहित देवी सङ्ग्रौला, हरदेव महतो, लीलादेवी दनुवार, लाल शाह, रिङ्कु मण्डल, राजु आचार्य र नरेन्द्र लामा सदस्य रहेका छन्। च्यातिएको सर्ट लगाएर सिंहदरबारको वार्तामा पुगेका थापा विगतदेखि नै विभिन्न अनसन र विवादास्पद गतिविधिका कारण चर्चामा आउने पात्र हुन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले 15औं महाधिवेशन गर्नका लागि व्यवधान रहेको विधानको व्यवस्था निलम्बन गरेको छ। 9 दिनसम्म चलेको केन्द्रीय कार्यसमिति बैठकको निर्णय सुनाउँदै प्रवक्ता देवराज चालिसेले विधानको धारा 35 को 2 घ निलम्बन गरेको जानकारी दिनुभएको छ। विधानको उक्त धारामा स्थानीय तहका सबै अधिवेशनहरू केन्द्रीय महाधिवेशनभन्दा एक वर्ष अगाडि नै गरिसक्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्था अनुसार महाधिवेशन गर्न समय अवधि अपुग भएसँगै कांग्रेसले विद्यमान धारा निलम्बन गर्ने निर्णय गरेको चालिसेले बताउनु भएको छ। त्यस्तै स्थानीय तहका अधिवेशनबाट 3 महिना अगाडि नै प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन हुनुभन्दा 3 महिना पहिला नै महाधिवेशन प्रतिनिधिहरू चयन गरिसक्नुपर्ने व्यवस्था छ। त्यस्तै नेपाली कांग्रेसले 15औं महाधिवेशनको कार्यतालिका पनि हेरफेर गरेको छ। 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने पूर्व निर्णयलाई यथावत राख्दै कांग्रेसले तल्लो तहका अधिवेशनको कार्यतालिका भने हेरफेर गरेको छ। कांग्रेस महामन्त्री प्रदीप पौडेलले संशोधित कार्यतालिका अनुसार पार्टीको वडा अधिवेशन 24 भदौमा हुने भएको छ। यसअघि केन्द्रीय कार्यसमितिको बैठकबाट कांग्रेसले 2 भदौमा वडा अधिवेशन गर्ने कार्यतालिका पारित गरेको थियो। वडा अधिवेशन पछाडि सरेको छ, 24 गतेको छ। महामन्त्री पौडेलले भन्नुभयो, म यस बीचमा पार्टीको असन्तुष्टि समूहसँग संवाद गरिने पनि उहाँले बताउनु भएको छ। संवादको समय बढाउन वडा अधिवेशन 22 दिन पछाडि धकेलिएको र यसअघि यस बीचमा पार्टीतर्फबाट एकताको भरपूर प्रयास हुने पौडेलको भनाइ छ। परराष्ट्र मन्त्री शिशिर खनालले राहदानीलाई केवल विदेश यात्राका लागि आवश्यक कागजातका रूपमा मात्र नभई नागरिक र सार्वभौम राज्य बीचको सामाजिक सम्झौताको प्रतीकका रूपमा बुझ्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा राहदानी पहिलो संशोधन विधेयक 2083 माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खनालले विद्यमान ऐनका कतिपय प्रावधान अपूर्ण रहेकोले नागरिकको सुरक्षा, प्रतिष्ठा र सेवा सहजतालाई ध्यानमा राखेर संशोधन प्रस्ताव गरिएको बताउनु भएको छ। उहाँका अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले तय गरेका नवीनतम सुरक्षा मापदण्ड तथा प्रोटोकललाई राष्ट्रिय कानूनमा समावेश गर्नु नेपालको अन्तर्राष्ट्रिय दायित्व हो। प्रस्तावित विधेयकले राहदानी जारी, रद्द तथा व्यवस्थापन प्रक्रियालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने उहाँले बताउनु भएको छ। यता प्रतिनिधि सभा सदस्य निष्कल राईले झुटो विवरण दिएर राहदानी प्राप्त गर्ने व्यक्तिलाई जेल सजायको सट्टा जरिवाना मात्र गर्ने प्रस्तावले विधेयकको नियतमाथि नै प्रश्न उठाएको बताउनु भएको छ। प्रतिनिधि सभामा राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा भाग लिँदै राईले राहदानीको विषय अत्यन्त संवेदनशील र जटिल रहेको बताउनु भएको छ। विगतमा राजनीतिक दलका वरिष्ठ नेता तथा विशिष्ट व्यक्ति समेत राहदानी दुरुपयोगको विवादमा परेको र विषय अदालतसम्म पुगेको स्मरण गराउँदै उहाँले झुटो विवरणका आधारमा राहदानी प्राप्त गर्ने विषयमा कानून थप कडा हुनुपर्ने धारणा राख्नु भएको छ। यसैबीच प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसद आशिका तामाङलाई संसदीय मर्यादामा रहन निर्देशन दिनुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको जवाफमा चित्त नबुझेपछि थप स्पष्टीकरणको माग गर्ने क्रममा सांसद तामाङ र सभामुखबीच विवाद भएको थियो। सभामुखले नियमावली अनुसार थप प्रश्न गर्ने समय नभएको जानकारी गराएपछि सांसद तामाङ बैठकबाट बाहिरिनु भएको थियो। विभिन्न राजनीतिक दल सम्मिलित अग्रगामी मोर्चाले आगामी प्रदेश निर्वाचनमा आफ्ना कुनै पनि घटक दल प्रदेश सरकारमा सहभागी नहुने निर्णय गरेको छ। मोर्चाको बैठकले लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपालका सांसदलाई मन्त्री बनाउने निर्णयप्रति समेत आपत्ति जनाएको छ। मोर्चाले जसपा नेपालको निर्देशन विपरीत सांसदलाई मन्त्री बनाउने निर्णय तत्काल सच्याउन माग गरेको हो। त्यस्तै लुम्बिनी प्रदेशसभामा जसपा नेपालका सांसदहरूलाई सरकारको पक्षमा मतदान गराउने कार्यप्रति पनि मोर्चाले विरोध जनाएको छ। मोर्चाले यस्तो कार्य व्यवस्था र लोकतान्त्रिक प्रणालीको मान्यता विपरीत रहेको भन्दै आपत्ति जनाएको हो। बैठकपछि जारी विज्ञप्तिमा उक्त कदमलाई अनैतिक र असंसदीय भन्दै तत्काल सच्याउन आग्रह गरेको छ। बैठकले आगामी प्रदेश निर्वाचनसम्म मोर्चामा आबद्ध कुनै पनि दल प्रदेश सरकारमा सहभागी नहुने निर्णय सर्वसम्मतिले पारित गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। काठमाडौँमा विभिन्न सामुदायिक विद्यालयको स्थलगत अवलोकनपछि मन्त्री पोखरेलले विद्यालयको वास्तविक अवस्था तथा सरोकारवालाबाट प्राप्त सुझावलाई शिक्षा सुधारका निम्ति समेटिने बताउनु भएको छ। उहाँले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक नीतिगत तथा व्यवहारिक पहल गरिने उल्लेख गर्नुभयो। मन्त्री पोखरेलले राम आधारभूत स्कुल, मदन आश्रित आदर्श मावि, बाल विकास आधारभूत स्कुल र गणेश माविको अवलोकन पनि गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटीका पूर्व अध्यक्ष सञ्जीव थापा सहितका पूर्व पदाधिकारीहरू पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई पक्राउ गरेको हो। सीआईबीका एआईजी उमा चतुर्वेदीका अनुसार जग्गा किन्ने क्रममा अनियमितता गरी ठहर गरेको आरोपमा पक्राउ गरिएको छ। सीआईबीले महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट प्राप्त भएको रेड क्रस सोसाइटी उप भएको अनियमितता छानबिन प्रतिवेदनहरूको अध्ययन गर्दा 2073 साल भदौ 22 गते प्रकाशित सूचना बमोजिम रेड क्रसको गोदाम घर सञ्चालनका लागि बिचौलिया मार्फत भुक्तानी गरेको पाइएको हो। भक्तपुर महानगरपालिका 4 को कित्ता नम्बर खरिद गर्दा बोलपत्रमा उल्लेख भएको शर्त विपरीत मध्यस्थकर्ता मार्फत खरिद गरी 6,32,81,250 भुक्तान गरेको मध्ये 1,93,00,750 रुपियाँ बिचौलियाले खाएको तथा खरिद गरेको जग्गाको नापी कार्यालय भक्तपुरबाट यकिन गराउँदा फिल्डमा जग्गा कम रहेको पाइएको थियो। महोत्तरीको औरही नगरपालिका 1मा सिंचाईका लागि जडान गरिएको 100 केबी क्षमताको ट्रान्सफर्मर 27 साउन राति चोरी भयो। यो ट्रान्सफर्मर एक वर्ष अघि 28 असार 2082मा जडान गरिएको थियो। ट्रान्सफर्मर चोरी भएपछि किसानलाई धान खेतमा सिंचाई गर्न समस्या भएको छ। सिंचाईको भरपर्दो विकल्प नभएको अवस्थामा ट्रान्सफर्मर चोरीले खेतीपातीमा ठूलो समस्या भएको किसान विपिन यादवले गुनासो गर्नुभयो। समयमा पानी पर्दैन। एक वर्ष अघि ट्रान्सफर्मर जडान भएपछि केही राहत पुगेको थियो, त्यो पनि चोरी भयो। अब धानमा कसरी सिंचाई गर्ने उहाँको दुखेसो छ। गत 3 साउन राति धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरमा खानेपानीको ट्रान्सफर्मर चोरी भएको थियो। सञ्चालनको तर्खरमा रहेको खानेपानी ट्रान्सफर्मर चोरी हुँदा समस्या भएको वडाध्यक्ष अवध किशोर यादवले बताउनु भएको छ। खानेपानी आयोजना सञ्चालनको तयारी थियो, तर ट्रान्सफर्मर चोरी भएपछि अन्यल भयो, उहाँले भन्नुभयो। उहाँका अनुसार यसअघि पनि वडा नम्बर 8 र 9 को बीचमा रहेको कृषि सिंचाईका लागि जडान गरिएको ट्रान्सफर्मर चोरी भएको थियो। पटक पटक ट्रान्सफर्मर चोरीको घटना भइरहेको र यसबारे प्रहरी प्रशासनलाई पनि जानकारी गराइएको उहाँको भनाइ छ। 26 असारमा धनुषाको मिथिला नगरपालिका 2 नक्टा झिझ स्थित खानेपानीको ट्रान्सफर्मर पनि चोरी भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले देशको ऊर्जा प्रणालीमा देखिएका समस्या समाधान र वितरण प्रणालीको सुदृढीकरण सरकारको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेका मौखिक प्रश्नको उत्तर दिँदै मन्त्री श्रेष्ठले विद्युत निर्यातसँगै आन्तरिक आपूर्तिलाई पनि गुणस्तरीय बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख गर्नुभएको छ। मन्त्री श्रेष्ठले आर्थिक वर्ष 2082-83 मा नेपाली विद्युत निर्यातबाट 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आमदानी गरेको पनि बताउनुभयो। यद्यपि नेपालका जलविद्युत आयोजनाहरू मुख्यतः नदी प्रवाहमा आधारित ROR भएकाले वर्षायाममा बढी भएको विद्युत निर्यात गर्नुपर्ने र सुखायाममा 10 अर्ब 55 करोड रुपियाँ बराबरको विद्युत आयात गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको उहाँले बताउनु भएको छ। विद्युत निर्यात र स्वदेशी आपूर्ति एकअर्काका विरोधाभास होइनन्। अहिलेको मुख्य चुनौती उत्पादनमा मात्र नभई प्रसारण तथा वितरण पूर्वाधारको न्यून क्षमता र जीर्ण अवस्थामा छ, उहाँले भन्नुभएको छ। वितरण प्रणालीमा देखिएका समस्या अध्ययन गर्न मन्त्रालयले 2083 असार 16 गते गठन गरेको उच्चस्तरीय समितिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको जानकारी समेत उहाँले दिनुभएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनमा समसामयिक सुधारका लागि पूर्व प्रमुख निर्वाचन आयुक्त तथा पूर्व निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। आयोगका अनुसार नवनियुक्त प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तहरूले पद बहाली गरेपछि निर्वाचन व्यवस्थापनमा पनि अघि बढाएका सुधारका योजनामा पृष्ठपोषण प्राप्त गर्ने उद्देश्यले छलफल आयोजना गरिएको हो। छलफलमा निर्वाचन व्यवस्थापनका कानूनी, प्राविधिक तथा व्यवस्थापकीय सुधार लगायत विभिन्न विषयमा सुझाव दिएको आयोगले जनाएको छ। छलफलमा पूर्व प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तहरूले आयोगको नयाँ नेतृत्वलाई शुभकामना दिँदै निर्वाचन सञ्चालन र व्यवस्थापनका क्षेत्रमा आयोगले विगतमा हासिल गरेको साखलाई कायम राख्दै थप उचाइमा पुर्याउन सुझाव दिनुभएको थियो। उहाँहरूले निर्वाचन व्यवस्थापनका क्षेत्रमा देखिएका पछिल्ला चुनौती सम्बोधन गर्न निर्वाचनको मिति तथा विधि तथा प्रक्रियामा समसामयिक सुधार गर्नुपर्नेमा जोड दिनुभएको थियो। सरोकारवालासँग निरन्तर छलफल, सूचना प्रविधिले ल्याएका सम्भावनाको उपयोग तथा पारदर्शी कार्यशैलीलाई प्राथमिकता दिनुपर्ने सुझाव समेत उहाँहरूले दिनुभएको थियो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सञ्चालक र सीईओ विरुद्ध स्मार्ट टेलिकमको धितो बिक्रीमा मिलेमतो गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। बाफियामा अभियोग मात्र लाग्दैमा निलम्बन नहुने र फौजदारी कसुर प्रमाणित भएपछि मात्रै पदमा रहन नपाइने व्यवस्था रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्कले स्मार्ट टेलिकमका टावर र उपकरण लिलाम बिक्री गरेर 4 अर्ब 60 करोड रुपियाँ असुली गरेको थियो। यस क्रममा मुद्दा चलेकै आधारमा ब्याङ्क सञ्चालक र सीईओले जिम्मेवारी छाड्न नपर्ने भनी यो निर्णय आएको हो। पत्रकार किशोर श्रेष्ठ आफू पुनः पक्राउ पर्न सक्ने भन्दै निषेधाज्ञाको निवेदन लिएर अदालत पुगेका थिए। उनी दिउँसो हिजो उच्च अदालत पाटन पुगेका हुन्। उपसभामुख रुबी ठाकुरले सोमबार ललितपुर प्रहरीमा जाहेरी दिनुभएको थियो। त्यही जाहेरीका आधारमा आफूलाई पक्राउ गर्न सक्ने भनी श्रेष्ठले निषेधाज्ञाको निवेदन दिएका हुन्। उनले निवेदनमा आफूमाथि धरपकड नगर्न, नगराउन र उपकरण बरामद गराउन आदेशको माग गरेका थिए। श्रेष्ठ सोमबार मात्रै सर्वोच्च अदालतको परमादेशपछि रिहा भएका थिए। पहाडी जिल्लामा सर्पदंशका घटना बढिरहेका छन्, तर विषालु सर्पले टोकेका बिरामीको तत्काल उपचार गर्ने सुविधा भने अझै उपलब्ध छैन। सर्पले टोकेपछि स्थानीय स्वास्थ्य संस्थामा प्राथमिक उपचार समेत नपाउने र विषरोधी औषधि एन्टिभेनम भएका केन्द्रसम्म घण्टौं लगाएर पुग्नुपर्ने बाध्यताले बिरामीको ज्यान जोखिममा पर्ने गरेको छ। खोटाङमा सर्पदंशका बिरामीको संख्या पछिल्ला वर्ष निरन्तर बढेको जिल्ला अदालतको अभिलेखले देखाएको छ। जिल्ला अदालतका अनुसार आर्थिक वर्ष 2080-81मा 28 जना सर्पदंशका बिरामी अस्पताल पुगेका थिए। 81-82मा यो संख्या बढेर 31 पुग्यो। आर्थिक वर्ष 2082-83मा भने 21 महिला र 18 पुरुष गरी 39 जना सर्पदंशका बिरामी जिल्ला अस्पताल पुगे। तर जिल्लामा सर्पदंश उपचार केन्द्र छैन। पछिल्लो समय पहाडी क्षेत्रमा समेत राजगोमन जस्ता विषालु सर्प देखिन थालेपछि जोखिम झनै बढेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। लघुवित्त पीडितहरूको पक्षमा प्रदर्शन गर्ने क्रममा माइतीघर मण्डलाबाट पक्राउ परेका 3 जना जेएनजी अभियन्ताहरू 22 दिनपछि रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश बमोजिम जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जेएनजी जनही 5000 रुपैयाँ धरौटी बुझाएर उनीहरू थुनामुक्त भएका हुन्। रिहा हुने अभियन्ताहरूमा अजय सोडारी, प्रकाश बम र सुनिल विक रहेका छन्। जाजरकोटको भेरी नगरपालिकाका पहिरो विस्थापित शिविरमा रहेका केहीमा रुगाखोकी र ज्वरो देखिएपछि चिकित्सकले 90 जनाको उपचार गरेका छन्। दूषित खानेपानी, अपर्याप्त शौचालय, मृत जनावरको व्यवस्थापनमा ढिलाइ र भीडभाडका कारण पानीजन्य तथा कीटजन्य रोग फैलिने जोखिम बढेको छ। स्वास्थ्य विज्ञहरूले संघीय सरकारको तत्काल सहयोगसहित सुरक्षा खानेपानी, पोषणयुक्त खाना र सरसफाईको व्यवस्थापन गर्न आग्रह गरेका छन्। जाजरकोट भेरी नगरपालिका 2 र 3 का विद्यालयमा आश्रय लिइरहेका पहिरोबाट विस्थापित 691 जना मध्ये केहीमा रुगाखोकी र ज्वरो देखिन थालेको हो। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको एमबीबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र परीक्षा अघि नै तथा परीक्षा सञ्चालनकै क्रममा बाहिरिएको प्रकरणमा शिक्षक र विद्यार्थीसहित 7 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले शिक्षा ऐन 2028 को अन्तर्गतको कसुरमा उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको छ। सम्पत्ति छानबिन आयोग विरुद्ध परेका रिट सर्वोच्च अदालतको संवैधानिक इजलासले टुङ्गो लगाउने भएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको भन्दै मुद्दा संवैधानिक इजलासमा पेश गर्ने निर्देशन दिनुभएको हो। संयुक्त इजलासले पूर्ण इजलासमा पठाउने आदेश दिएको मुद्दालाई प्रशासनिक टिप्पणीका आधारमा संवैधानिक इजलासमा तोक्न मिल्ने वा नमिल्ने प्रश्न उठेको छ। सर्वोच्च प्रशासनको दावी भने यसका लागि संविधानले नै प्रधान न्यायाधीशलाई अधिकार दिएको भन्ने छ। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले संविधानको धारा 137(3) बमोजिम गम्भीर संवैधानिक प्रश्न देखिएपछि मुद्दा संवैधानिक इजलासमा तोकिएको बताउनु भएको छ। सम्पत्ति छानबिन आयोग विरुद्ध परेका रिटमाथि गत असार 26 गते न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले सुनवाई गरेको थियो। र भारतका wicket keeper batter Rishabh Pant test क्रिकेटमा सबैभन्दा छिटो 100 छक्का प्रहार गर्ने खेलाडी बनेका छन्। 28 वर्षीय ब्याटर पन्तले घरेलु टोली श्रीलङ्कासँगको पहिलो टेस्टमा यो उपलब्धि हासिल गरेका हुन्। उनी टेस्ट क्रिकेटमा 100 छक्का प्रहार गर्ने पहिलो भारतीय खेलाडी पनि बनेका छन्। पन्तले टेस्ट क्रिकेटमा 89 पारीमा 4918 बलको सामना गर्दै 100 छक्का प्रहार गर्दै इतिहास रचेका हुन्। हवस् त दर्शकवृन्द, यी हुन् आज भदौ 3 गते बुधबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो त्यो पनि लेखिदिनुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। हवस् त दर्शकवृन्द, भरे बेलुका पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।